होइन के हो पारा?
ठेस लाग्यो भाइ यहाँ।
आँखा हेरेर हिँड्नु पर्दैन,
अलि 40 लाख कमजोर छ आँखा, त्यही भएर हो के।
अलि ध्यान दिएर हिँड्नु पर्छ।
ओ तिम्रो फ्रुटी नै गयो है, दुईटा फ्रुटी ल्याऊ त भाइ।
गयो नि। होइन पर्दैन भयो, मलाई पुगिसक्यो।
होइन होइन खाऊ न, तिम्रो गयो।
होइन ठिकै छ,
होइन ठिक छ यार भाइ, यार मैले गर्दा तिम्रो नोक्सानी भयो नि त। ए ल
खाइदिनु त।
अँ खाइदेऊ।
यस्तोमा ठेसिएर धन्न चोट लागेन।
कति हो भाइ?
75 रुपियाँ।
ल कटाउ त, छिटो गर्नु न।
लिनु।
ल भाइ गएँ है म है, माइन्ड नगर यार। के र
ल ल ल, अलि आँखा हेरेर हिँड्ने गर्नु नि।
कमजोर छ कि 40 लगाइसक्यो त्यही।
ल ल, अलि विचार गर्नु। मलाई एउटा पानीपुरीको प्याकेट दिनु त।
ल।
कति भयो हिसाब?
250।
मेरो पर्स अघिसम्म त यहीँ थियो,
जम्मा 1510 पो रहेछ।
टेन्सन भयो। मेरो पर्स ल हेर, पैसा जति सबै लिएर गएछ। धन्न यो कार्डहरू, एटिएम कार्डहरू सब राखिदिएर रहेछ। यही भयो नि भेटियो। अब चित्त बुझाउनु पर्यो, के गर्ने? तँलाई फटा। ल ल ल ल ल, हेर नि के हो, किन रोको? ल ल ल, के भयो?
तिम्रो पाकेट मारेदेखि मेरो भैँसी मर्यो, लैनो गाई मर्यो, मेरो सबै श्री सम्पत्ति सत्यनाश भयो, मलाई पाप लागेर।
ल ल भइहाल्यो, छोडिदेऊ अब। त्यही भएर अर्काको कुभलो गर्नुहुन्न के, त्यही भएर अर्काको कुभलो गरेपछि आफ्नो पनि कुभलो हुन्छ।
मलाई माफ गरिदिनु भयो।
ल ल जाऊ, मैले माफ गरिदिएँ।
ल ल
ल ल ल, साह्रै आपत परेछ बिचरालाई। यहाँको पैसा खोइ त?
सालेसँग जम्मा 1000 मात्र रहेछ आज त।
कतै आज पनि चड्काएन त्यसले, बर्बादै गर्यो नि।
के हो आँखासँग छैन क्या, धन्नै मारेन।
बल्ल आज भेटे, तँलाई फटा।
ओहो भाइ यार, तिमीलाई खोज्दा खोज्दा म त यार चार धाम धाएँ नि यार, हेत्तेरी बल्ल भेटेँ यार। तपाईँ त मेरो भगवान हो यार, हेत्तेरीका यार।
हो खुब त्यही भनी भनी लोप्रा पारी पारी अघिल्लो पालि नाटक गरेको होइन?
कहाँको त्यो नाटक होइन, त्यो बेलामा त मेरो आमालाई चाहिँ दबाई नल्लै नहुने थियो 1000 रुपियाँको, कसैले साबटी माग्दा दिएनन्, त्यो अप्नाउनु पर्यो। तिमी त मेरो भगवान हो नि। अस्तिको पैसा गरेर 2515 रुपियाँ भएछ, लाउनुहोस्। मसँग आज टन्नै पैसा छ, तपाईँ त मेरो भगवानै हो, जाम मसँग खाजा खान जाम।
होइन होइन ठिकै छ, भयो, नजाने अहिलेलाई।
होइन होइन, तपाईँ त मेरो भगवानै हो, एकदम दुःखमा चाहिँ तपाईँले मलाई साथ दिनुभएको छ, जाम हिँड्नुहोस्, जाम, म खुवाउँछु खाजा। तपाईँलाई खुवाउन पाएँ भने म स्वर्गमै पुग्छु।
जाने त खाजा खान?
अँ जाम हिँड्नुहोस्, जाम हिँड्नुहोस्।
ल जाऊँ न त।
अलि मिठो पाउँछ त्यो लाइन्स चोकनेर, त्यहीँ जाम है।
ल हुन्छ, जाऊँ न त। ल भयो
भाइ यार, तिमी त मेरो त भगवानै हो नि भाइ। तिमीलाई त मैले कति खोजेँ, कहाँ कहाँ खोजेन भाइ, यो पिरियडमा तिमीलाई धेरै ठाउँमा खोजेँ मैले।
हो र?
जम्का भेट भयो, कति आनन्द लाग्छ मलाई आज। म त स्वर्गमै पुग्छु तिमीलाई खुवाउनु पाउँदा त भाइ। यहीँ हो, यहीँ हो, यहीँ रोक, यहीँ रोक।
यहीँ हो?
पुरानो होटल भयो नि, राम्रो छ के।
ल हुन्छ, यहीँ खाऊँ न त।
साउनी चाउमिन छ?
छ।
बनाउनु न दुई हात।
हुन्छ, बस्नुहोस् न।
भेजिटेबल मात्रै है।
हुन्छ।
बस।
ल हुन्छ।
चाउमिन चाहिँ एकदम मिठो बन्छ के।
अझ टेस्ट पनि भयो।
तिमी त मेरो भगवानै हो नि भाइ यार। त्यस्तो दुई दुईचोटि प्याकेट मार्दा पनि माफी गरिदेऊ, भगवानै हो, दुःखमा हेरेको मान्छे भाइ। यसो ड्रिङ्क पनि गर्ने कि?
होइन दाइ, मोटरसाइकल चलाउने बेला म कहिले पनि ड्रिङ्क गर्दिनँ नि।
हो, यस्तै मान्छे चाहियो, राम्रो हुन्छ। सवारी साधन चलाउने बेलामा ड्रिङ्क गर्नु हुँदैन नि फेरि।
खोइ दाइ, कुरा त यस्तो भद्र भलाद्मी गर्नुहुन्छ, तर कहिले के कहिले के नाटकै गरे जस्तो लाग्यो। अलि विश्वासै गर्न गाह्रो हुने भयो तपाईँलाई।
कहाँ भाइ, म त भद्र भला आदमी नै हो नि पहिला त। कहाँ पहिला पाकेट मार हो त नि। मलाई त यो देशको कन्डिसनले गर्दा पाकेट मार बनायो नि। के गर्ने, काम कहीँ पाइँदैन, खानाको लागि पाकेट मार्न त पर्यो। मार्यो मान्छेलाई दुःख दिएर नि नहुँदो रहेछ।
अर्कोलाई कुभलो गरेपछि आफ्नो कहिल्यै भलो हुँदैन, आफ्नो पनि कुभलै हुन्छ।
त्यही त, त्यही बुझेँ नि त मैले। मेरो लैनो भैँसी मर्यो, लैनो गाई मर्यो, पाकेट मारेको पैसाले किनेको सबै सत्यनाश भयो, सबै श्री सम्पत्ति नै सिद्धियो मेरो। म सुध्रेँ। सस ल्याउनु न सस। मिठो छ नि?
चाउमिन त मिठो बन्दो रहेछ।
ओहो, साथी आउँछु भन्दै थिएँ यार। कहाँ हो त? लाइन चौकबाट भित्रपट्टि आइज न, आमाको होटेलमा के चिन्दैन? ल म बाहिर निस्केर बसेको हुन्छ है। ल आइहाल त, एकैछिन है।
हुन्छ,
अँ यहीँ अगाडि हो क्या म।
एकैछिन आउँछु भनेर गएको, खोइ त अहिलेसम्म आइपुग्दैन त। आइपुग्नु पर्ने त अहिलेसम्म। ल चाबी खोइ त, यहीँ राखेको थिएँ त। यता नि छैन, यता नि छैन त।
के खोज्नु भएको र?
हजुर, स्कुटीको चाबी खोजेको।
स्कुटर त दाइले लिएर जानुभयो त।
लौ न नि, बर्बादै बनायो नि, हेलमेट मात्रै रहने भयो।
खै चाउमिनको पैसा दिएर जानु न।
हजुर कति हो?
100 रुपियाँ भयो।
आज त बर्बादै भयो नि, स्कुटी नि गायब हानिदियो, हेलमेट मात्रै रह्यो, के गर्ने होला?